यहाँनिर हामी देख्न सक्छौँ बागलुङ भन्ने घर बताउनुहुन्छ, उहाँको अपाङ्गता हामी देख्न सक्छौँ। यहाँ यो बाराही मन्दिरको आडमा पिपलको फेदमा बसिरहनु भएको छ। हामीले एक दुईवटा भिडियोहरू पनि देखेका छौँ र उहाँलाई यो एकदम उहाँको अवस्था एकदमै दयनीय अवस्था छ। यो अवस्थामा नेपाल सरकारको तर्फबाट केही राहत पाए हुन्थ्यो, मलाई पनि केही सहुलियत दिए हुन्थ्यो, यसरी बाटोमा मागेर खान नपरे हुन्थ्यो भन्ने उहाँको गुनासो छ। यो गुनासोलाई मैले थोरै कैद गर्न खोजेको हो। देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूले उहाँलाई चाहिँ केही राहत सङ्कलन गरिदिनको लागि म सोसल मिडियाहरूलाई पनि बताउन चाहन्छु र उहाँलाई यो उहाँको दयनीय अवस्थालाई सरकारको तर्फबाट पनि केही राहत मिलोस् भन्ने हेतुले मैले यो एउटा सानो क्लिप लिएको छु। कति वर्ष हुनुभयो तपाईँ?
म 34 वर्षको हो।
34 वर्ष हुनुभयो।
हजुर।
अनि बुवा मम्मी कति हुनुहुन्छ?
छन त बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने धुवाइदिने, टोयलेट लैदिने ल्याइदिने मामाले हो। के गर्ने?
दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
छन छ, उनीहरूले मलाई खोज्दैन, मैले उनीहरूलाई खोज्दैन।
अहिले तपाईँ कहाँ बस्नुहुन्छ नि?
म यहाँ सिर्जना चोक।
सिर्जना चोकमा।
हजुर।
तपाईँलाई हेर्ने मान्छे को छ त अहिले?
मामा छ।
मामा हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई अहिले लिन आउनुहुन्छ मामाले?
मामाले बिहान लिएर छोडेर काममा जान्छ, कामबाट छुटेर आएर लिन आउँछ, लगाएर अनि घरमा खाना पकाउँछ, खुवाउँछ, सबै कुरा भूमिका मामाले नै निभाउँछ।
ए, अहिले तपाईँलाई चाहिँ तपाईँको मामाले हेरविचार गरिरहनु भएको छ।
जन्मेको 1.5 वर्ष त अहिले 34 वर्षसम्म मामाले चाहिँ गरेछ।
अनि तपाईँलाई चाहिँ यो सरकारको तर्फबाट तपाईँको चाहिँ अपाङ्गता कार्ड छ कि छैन?
अपाङ्ग कार्ड छ। अब म 6 महिना 6 महिना वर्ष दिनभन्दा यता दिँदै दिन्न।
भत्ता आउँछ कि आउँदैन? हो।
हजुर।
महिनाको कति दिन्छ तपाईँलाई?
महिना 2000 दिन्छ।
महिनाको 2000 दिन्छ।
हजुर हजुर।
हो। त्यो 2000ले तपाईँलाई खाना लाउन नि पुग्दैन है।
कहाँ पुग्ने त नि, अब एउटा बोरा चामल गति लिएर आउँदैन। अनि त्यस पछाडि अब महिना महिना दिए भयो, अब अलिअलि अब ढुक्का टिप्पा गरेर पनि बाँच्न सकिन्छ। अब म 6 महिना वर्ष दिनभन्दा दिँदै दिन्न। त्यसको त्यो आउँदाखेरि त आफू त वेटिङमा बस्न भएन, के गर्ने त नि? अब यसरी नै बाटोमा बसेर भए पनि मागेर खाएर बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ।
कति वर्ष भयो बस्न थाल्नुभएको?
यहाँ त तपाईँलाई नढाँटिकन भन्दाखेरि 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
अनि दिनमा कति जति उठ्छ त पैसा?
सबैको एउटै मन हुँदैन, 10जना आउँछ, एकजनाले दियो भने सबैको त्यही भयो भन्छ। बिहान बेलुका हातमुख जोड्ने बाटो भइरहेको छ सर।
हो।
हजुर।
भनेपछि तपाईँको चाहिँ अहिले पैसा बचत गर्ने ठाउँ अथवा पैसा बचत हुन्छ कि हुँदैन तपाईँको? खाएर लाएर केही पैसा बच्छ कि बच्दैन?
बचाउँछ नि सर। अब जोगीले चाहिँ दिउँसोभरि माग्ने, बेलुका रमाउने, त्यस्तो यो दीर्घ परिवारको बानी नै छैन। के अरे अब यसरी चाहिँ सबैले यो तालबाराही भगवानको अगाडि दर्शन गर्न आउने दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग गर्नुभएको छ त्यसरी नै खाएर लाएर बचेको ब्याङ्क ब्यालेन्स गरेदेखि आमा बाउले नहेरे नि मामा माइजूले हेऱ्यो, मामा माइजूले नहेरे नि त्यही पैसा आशाले जसले पनि हेर्छ भनेर ब्याङ्क ब्यालेन्स गर्छ सर। के गर्ने त नि?
अनि तपाईँको अहिलेसम्म कति पैसा जम्मा भएको छ त?
त्यो त अब मैले चाहिँदा मात्र निकाल्छ, न त अनि अब म ब्याङ्कमै छ, मैले चेकै गर्दैन।
ब्याङ्कमै छ? हो।
हजुर।
लगभग दिनमा कति जति बचाउन सक्नुहुन्छ?
दिनमा त त्यही 1500 हुन्छ।
1500 हुन्छ।
हजुर हजुर।
हो। भोलि तपाईँको घाइते बिरामी हुँदाखेरि उपचार गर्न मिल्ने पैसा जम्मा भएको छ?
अब त्यति बेलासम्म त होला नि अब।
हो। ल, आफूलाई अब खाना लाउन पुगेपछि बाँकी पैसा चाहिँ तपाईँले जम्मा गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
हो। ल, के भन्न चाहनुहुन्छ त यहाँबाट तपाईँले मिडिया हेर्ने साथीहरूलाई, युट्युब च्यानल हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
हाम्रो नेपाली दाजुभाइ र देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले जसरी युट्युब खोलेर हेर्नुहुन्छ त्यसरी नै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सेयर गर्दैमा तपाईँको केही जाने होइन।
किनभने आँखा नदेख्ने।
यो सबैको सामु पुगोस् भन्ने चाहनुहुन्छ र तपाईँको यो समस्या जुन यो तपाईँको चाहिँ काम गरेर खान नसक्ने अवस्था हुन्छ, यो अवस्थामा धेरैभन्दा धेरैले हेरेर तपाईँलाई सहयोग गरोस् भन्ने चाहनुहुन्छ होइन त?
हजुर हजुर, सहयोग गरोस्। सहयोग गरेर पनि अब यो लाइक कमेन्ट सेयर गरेको मान्छेले आउँछ, सोध्छ तँलाई सहयोग आयो कि आएन, मिडियाले ल्याइदियो कि ल्याइदिएन भनेर सोध्छ। अब फर्स्ट नाम कमाएकै सुशील भण्डारीले हो, त्यस पछाडि भाग्य नेपालीले कमाउनुहुन्छ कि भनेको कमाउनु भएन। जसरी इन्टरभ्यू ल्याउनु भयो त्यसरी युट्युबमा हालिदिनु भयो। युट्युबमा हालेर पनि खै अन्धविश्वासमा बसिराख्नु भएको छ, आउँदा नि आउनुहुन्न, फोन पनि गर्नुहुन्न, त्यही भएर अन्धविश्वासमा बसिराख्नु भएको छ।
यस्तो छ, त्यो त अब तपाईँको गुनासो अब साथीहरूले मिडियामा राखिदिएर युट्युबमा हालिदिएर अब सबैले हेरुन्, सबैले सुनुन् र सरकारको आँखा जाओस् भन्ने नै हो होइन।
हजुर हजुर
अब उहाँहरू त आउनु भ्याउनुहुन्न नि त, उहाँहरू आएको बेलामा तपाईँलाई चाहिँ तपाईँको भिडियो भाइरल बनाइदिने त हो नि होइन, त्यही नै हो।
हजुर हजुर हजुर।
ल धन्यवाद। ल यो भिडियो हेरेर अब तपाईँलाई चाहिँ सहयोग अलि धेरै सहयोग आओस् भन्ने हामी चाहन्छौँ है त।
ल तब मलाई पनि कस्तो थियो भन्दा सर, जसरी कृष्ण ओलीलाई र खगेन्द्र थापालाई जसरी यो मिडिया पत्रकारहरूले जसरी सुविधा दिनुभयो त्यसरी नै मलाई पनि दिए हुँदो। यो तालबारा भगवानको अगाडि र बाउलुङ कालिका भगवानको अगाडिबाट मुक्त गराइदिए हुँदो। यो घाम पानी हिउँ बर्खा नभनिकन यो बाटोमा बस्न मलाई पनि रहर छैन। किन भन्दाखेरि सबै कुरा सम्झाउँदाखेरि यो हाम्रो पोखरा कास्की जिल्ला नगरपालिकाका दाजुभाइ दिदीबहिनी र बैदमका दाजुभाइ दिदीबहिनीले किन यो दीर्घ परिवारलाई जहाँ देख्यो त्यहाँ मार्लान् धैँच्छन्। मलाई दिए नि ठिकै छ, नदिए नि ठिकै छ।
ल ठिकै छ, म यहाँबाट आह्वान गरिदिन्छु। ल सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने साथीहरूले उहाँलाई सकभर केही आह्वान गरेर साथीहरूलाई सूचना प्रदान गरेर र नेपाल सरकारबाट पनि केही राहत र सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूले उहाँलाई मिल्ने सम्मको सहयोग गरिदिनु हुन अनुरोध गर्दछु है त।
हजुर।
हस्, धन्यवाद।
ल तपाईँलाई तालबारा माता र।